पुराणकै बना।
पुराणकै पुरै पुरानो ठगेर छिरेको वाचक बनाएर खेल्छन्।
खुल्लै खोला कुकुन्थ्यो नि त
कुदाइ चाहिँ फेरि खतरा छ नि त।
खोल्लै खोला
त्यो खास चाहिँ त्यहाँ माया के लाग्दो रहेछ, यहाँ चाहिँ यहाँ हेर्नु न, यहाँ सही त यहाँ छ नि।
कसरी आउँदै
गुरु यहाँ हेर न, यहाँ हेर है त, यहाँ पाहाडे, यता कक्रोच र यो बाहुन, यहाँ शिवजी बनाएको छ, एउटा हनुमान बनाएको छ, यता उपवास छ। अनि यो भजन मण्डली यो अस्ति भद्रौमा खिचेको।
एकछिन नउठ्नुहोस् है।
धन्यवाद गुरुदेव। एकैछिन अब थोरै मात्रै, आफ्नै गाउँको छोरो आफ्नै गाउँको भतिजो होइन, यतिन्जेल तपाईँहरू सबैजना एकदम धैर्य धारणका साथ बस्दिनु भयो। एक हप्ताको यो सप्ताहव्यापी भागवत सुनिदिनु भयो, मनोरञ्जन लिइदिनु भयो, केही ज्ञानगुणका कुराहरू पनि सिक्नुभयो होला पक्कै पनि। तपाईँहरूले हाम्रो परिवारको निम्तोलाई स्वीकार्दै हामीले परिवारले आयोजना गरेको यो मैत्रीपूर्ण भागवत कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय गौरादहवासी दाजुभाइ दिदीबहिनी, काका काकी, ठुलोबा ठुली आमा, सालो साली, सालो साली चाहिँ होइन फेरि, सबैमा हामी हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ कटेल परिवारको तर्फबाट। विशेष गरी हाम्रो धेरै पहिलादेखिको एउटा चाहना थियो, परिवारको चाहना थियो, विशेष गरी मेरो हजुरआमाको चाहना थियो, बुवा आमाको चाहना थियो, यहाँ एउटा केही पुराण आयोजना गरौँ र सबैजना जसरी हामी हाँसी खुसी बसेका छौँ, छरछिमेकमा पनि आजसम्म कहिले पनि झैझगडा छैन, यस्तो समाजमा हामी हुर्केका छौँ। यही भित्र संस्कार छ, यही भित्र माया छ, यही भित्र प्रेम छ। म नेपाल अधिराज्यभरि विभिन्न ठाउँमा गएँ, विभिन्न ठाउँको समाज हेरेँ, तर सबैभन्दा मिलेको समाज यो गौरादहको छ। यही नै चिज भोलिका दिनमा पनि संसारभरि हामी यही चिजको अनुसरण गर्दै अगाडि बढ्ने अठोटका साथ तपाईँहरूकै ठाउँमा जन्मेको, हुर्केको, बढेको र यही माटोबाट केही सिक्दै अगाडि बढेको एउटा युवा तपाईँहरूको छोरो हिजोको दिनदेखि अहिलेसम्म निरन्तर कलाकारिता सँगसँगै सामाजिक काममा अगाडि बढिरहँदाखेरि तपाईँहरूले जुन प्रकारको माया दिनुभएको छ, जुन प्रकारको प्रेम गरिदिनु भएको छ, आज जहाँसुकै जाँदा पनि म गौरादहको भन्न पाएको छु। सायद हामीभन्दा खुसी तपाईँहरू हुनुभएको होला हाम्रा कामहरूबाट, धुर्मुस सुन्तलीले गरेका कामहरूबाट, धुर्मुस सुन्तलीले गरेका कलाहरूबाट तपाईँहरू सबैभन्दा बढी खुसी तपाईँ गौरादहवासी हुनुभएको होला, तपाईँहरू हुनुभएको होला। तपाईँहरूको साथ छ भनेर हामी निरन्तर अगाडि बढेका छौँ, निरन्तर हाम्रा पाइलाहरू अगाडि बढेका छन्। मानवीय धर्म निर्वाह गर्ने उद्देश्यले संसारमा सबैभन्दा खुसी त्यहाँनिर मिल्दो रहेछ जब अरूको सेवा गरिरहँदाखेरि जुन खुसी प्राप्त हुन्छ त्यो जतिको आनन्द संसारमा केहीमा पनि छैन होला। र यो यस्तो आनन्दको चिज रहेछ, मरेर लाने के छ र, जस्तो जन्मियो त्यस्तै जाने हो। आजका दिनसम्म कोही मान्छे म मरेर स्वर्ग गएँ, स्वर्ग त क्या राम्रो रहेछ, आहा कस्तो राम्रो स्वागत गरे मलाई स्वर्गमा भन्दै कोही फर्केर आएको छैन। कोही मान्छे चाहिँ नर्कमा गएँ, मलाई त जाँदा जाँदै तोरीको तेलमा चुर्लुमे डुबाए, झन्डै पोलेर म त झन्डै सिद्धिएँ, आथा था भन्दै कोही फर्केर आएको छैन। बाँचुन्जेल असल काम गर्ने त्यही नै स्वर्ग हो। जसले बाँचुन्जेल नराम्रो काम गर्छ, नराम्रो सोच लिएर हिँड्छ, त्यो मान्छेले यहीँ जिउँदोमै नर्क भेट्छ, त्यसको जिन्दगी नै नर्क हो। त्यसैले हामीले सिकेको पाठ यो समाजले सिकाएको पाठ हो। विशेष गरी म यहाँ हुर्किरहँदा यो संस्कार, यो समाजबाट जुन संस्कार मैले पाएँ, जुन शिक्षा मैले पाएँ कि अरूको सेवामा जुट्नुपर्छ, अरूको सहयोग गर्दाखेरि जुन आनन्द मिल्छ संसारमा केही छैन भन्ने चिज जुन मैले सिकेँ, हाम्रो परिवारका सदस्यहरूले, मेरा भाइहरूले सिके, त्यही चिज नै आज हामी राष्ट्रिय हिसाबमा अगाडि बढ्दाखेरि सबैभन्दा महत्त्वपूर्ण भूमिका त्यसकै रह्यो। त्यसैले यस्तो मिठो समाजमा हामी हुर्किन पायौँ, यति राम्रो सहकार्य हुने समाजमा हामी हुर्किन पायौँ, बढ्न पायौँ र देश विदेशमा आफ्नो ठाउँको नाम प्रचार गर्न पायौँ। त्यसैले म आज संसारको सबैभन्दा भाग्यमानी व्यक्ति महसुस गरेको छु, संसारको सबैभन्दा भाग्यमानी छोरो महसुस गरेको छु। मलाई जन्म दिने बुवा आमाप्रति म हृदयदेखि कृतज्ञ छु, नमन गर्न चाहन्छु। आज मैले संसार देखेँ, यो संसारमा तपाईँहरू जस्तो मान्छे भेट्ने मौका पाएँ, त्यसका लागि भगवान्लाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हामी जे गतिविधि गर्छौँ त्यो सबै भगवान्को निर्देशनमा हो, सबै भगवान्ले हेरिरहनु भएको छ र भगवान्को निर्देशनलाई स्वीकार गर्दै हामी अगाडि बढेका छौँ। र म सधैँभरि तपाईँहरूलाई हँसाउन आइरहन्थेँ, सधैँभरि टेलिभिजनको पर्दामा तपाईँले मलाई धुर्मुसेको रूपमा देख्नु भएको के छ त कस्तो बोले बोले गरिरहन्थ्यो भने नि म त दक्षिण एसियाकै सबभन्दा बढी हाँस्ने मान्छे हो, हाँस्दा होस पुऱ्याउनु फेरि लामखुट्टे छिर्ला नि फेरि। अस्ति एकजना दिदी हाँस्नुबाट लामखुट्टेभित्र छिरेर दुईचोटि पौडी खेलेर निक्लेछ। धुर्मुसेको रूपमा पनि माया गरिदिनु भएको थियो। कहिलेकाहीँ खड्काजी भएर आउँथे,
म त यस्तो खतरा मान्छे, यस्तो खतरा मान्छे, म फेरि अन्तर्राष्ट्रिय हिसाबको गायक हेर्नुहोस् है, म फेरि दिउँसो गीत गाउने गायक होइन, फेरि म त राति मात्रै गीत गाउने गायक। राति कसैले निद्रा लागेन, तपाईँहरूको बच्चा बच्ची रोको रोइ रोको रोइ रोको रोइ गऱ्यो भने मैले गएर एकचोटि गीत गाइदिएँ भने तपाईँको बच्चा 5 दिन पछाडि मात्रै होसमा हुन्छ। फेरि त्यस्तो खतरा अन्तर्राष्ट्रिय लेभलको गायक। फेरि म फेरि राति गीत गाउँदा फेरि म तुर्पेको तालमा मात्रै गीत गाउने गायक। फेरि यो तुर्पे भन्ने चाहिँ यस्तो खतरा छ कि नेपालमा अन्तर्राष्ट्रिय कोदे जडिया प्रतियोगिता भयो भने नेपालदेखि बाहेक कसैले जित्न सक्दैन, त्यति धेरै जडियाहरू भएको देश हो क्या हाम्रो। फेरि पछाडि पनि हिरिक्क भइरहनु भएको छ बिचरा, अघि नै तुर्पे हानेर आउनु भएको हो, उहाँको पनि त्यस्तै छ। फेरि तुर्पेको तालमा चाहिँ यस्तो हुन्छ कि भोलि नै बाटो पिच गरिदिन्छु, देशै अहिले बनाइहाल्छु, नेपाल त म 2 दिनमा बनाइदिन्छु जस्तो हुन्छ। भोलिपल्ट छ्याङ्ग हुने चाहिँ मेरो आमा मैले खाएको छुइनँ के भनिरहेको छ, त्यस्तो हुन्छ। तुर्पे भने त खतरा हो। फेरि म पनि तुर्पेकै तालमा गीत गाइरहने मान्छे हेर्नु। अस्ति पनि कौसीमा ढक्कसँगले माथि कौसीमा बसेर गीत गाइरहेको थिएँ है, सुरिलो स्वरले छिरिलो पारेर गीत गाइरहेको थिएँ। मेरो स्वर सुनेर त उतैबाट छिमेकी आउँछन् ढक्कसँगले आँगनमा, यताबाट हेर्छु यतैबाट आइरहेका छन् मान्छे मान्छे भएपछि टक्क कौसीबाट राजेश हमाल स्टाइलमा ढक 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 यस्तो दिएर तल आएको हो। सबैजना मलाई बधाई दिन आउनु भएछ भनेको त सबै हान्ने गरी यस्तो घुरिरहेछन्, यस्तो हेर्छु हेक्क गर्छु, उस्तो हेर्छु हेक्क गर्छु। होइन तपाईँहरू त मेरो गीत सुनेर मेरो गीत मन पराएर आउनु भएको होला होइन, बधाई दिन आउनु भएको होला भनेको पछाडिबाट मुख सम्हालेर बोल्नुहोस् माताजी। पहिला हाम्रो माइला दाईको सुँगुरको पैसा झिक्नु त भन्छ होइन, के भयो माइला दाईको सुँगुरलाई भनेको मैले गीत तपाईँले गाएको गीत सुन्न नसकेर अहिले माइला दाईका 5वटा सुँगुर खोरमा थरे भयो, त्यसको पहिला क्षतिपूर्ति ल्याउनु भन्नुभयो। अब मैले अहिले गाउँ भने फेरि माइली दिदीको रागो मर्ला होइन, पोखरेल भिनाजुको बाख्राको पाठो सिद्धिला, मैले फेरि दुनियाँको बाख्रा पाठो सिद्धाउनु छैन, त्यही भएर मेरो स्वर यत्तिकै समर्पित गर्न चाहन्छु।
खड्काजीको रूपमा माया गरिदिनु भयो। कहिलेकाहीँ हरिओम त सत्यनारायण काशी काशी खडानन्द गुरु, कहिलेकाहीँ मुस्कान पर्छ मुनि जतिखेर हाँसिरहने मान्छे भए यस्तो हान्ने यस्तो हान्ने, म त आमाकै भुँडीभित्र हुँदै हाँटेछ भने हो। आमाको भुँडीभित्र हुँदाखेरि खट्टै हाँटेछ, 9 महिनामा निक्लिनु पर्ने 7 महिनामा निक्ल्यो भनेर त्यस्तो मान्छे म चाहिँ। यस्तै यस्तै विभिन्न रूपमा हामीलाई तपाईँहरूले माया गरिदिनु भएको थियो। यो नितान्त मैले यही ठाउँबाट सिकेको शिक्षा पनि हो, यही घर हो। जतिखेर म यसरी नै राति राति नाटकमा भाग लिनका लागि, नाटकमा प्र्याक्टिस गर्नका लागि म राति राति धाउँथेँ रिहर्सल गर्नका लागि। यो घरले पनि मलाई धेरै चिज सिकायो। यही ठाउँ हो अमर प्राथमिक विद्यालय, मैले पढेको प्राथमिक तहको, र यही ठाउँ हो ज्ञानज्योति माध्यमिक विद्यालय जहाँबाट मैले एसएलसी गरेँ। मेरा गुरुहरू जसलाई म हृदयदेखि नमन गर्न चाहन्छु, जसले मलाई शिक्षा दिनुभयो, जसले मलाई अगाडि बढ्नका लागि हरेक पाइलामा सहयोग गर्नुभयो, सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो जुन भागवत आयोजना गरिएको छ, यो नितान्त एउटा पारिवारिक हिसाबमा हामीले आयोजना गरेका हौँ, यसमा कुनै पनि स्वार्थ लुकेको छैन। र यो भागवतमा समावेश भएर सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु र उपस्थित भइदिएर यसलाई भव्यताका साथ सफल बनाउनु हुने तपाईँ सम्पूर्ण गौरववासीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अब रात छिपिसकेको छ। सम्पूर्णलाई शुभरात्रि भन्दै हामी रङ्गशाला बनाउने निर्माणमा छौँ। चार चारवटा नमुना बस्ती, गरिबका बस्ती बनाएपछि अहिले हामी रङ्गशाला भरतपुर चितवनमा बनाउने अभियानका साथ अगाडि बढेका छौँ र यो रङ्गशाला भोलिको दिनमा गौरा र बाँसीले बनाएको रङ्गशाला हुनेछ। त्यसैले तपाईँ सम्पूर्णले एउटा सकारात्मक हिसाबमा सहयोग गरिदिन अनुरोध पनि गर्न चाहन्छु भन्दै सबैलाई निद्राले आकुल हुनुहुन्छ, व्याकुल हुनुहुन्छ। शुभरात्रि, शुभरात्रि, शुभरात्रि।